हेलो साथीहरू, नमस्ते, सेवारो। सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ? Welcome to my channel. म फेरि अर्को भ्लग लिएर आएँ है। लिम्बुनी कान्छी म यहाँ छु। अनि ल आज पनि म बाहिर एकछिन जान लागेको छु है। खासै स्पेसल केही होइन, तर नि यसो कहिले काहीँ त यसो बाहिर निस्किनु पर्यो नि त। छोरी र म गएको बेला भन न यस। अनि हामी जाँदैछौँ आज दुईजनाको सपिङ, सानोतिनो घरियासी सपिङहरू गर्ने प्लान छ। हेरौँ के कसो गर्छौँ साथीहरू, म तपाईँहरूलाई देखाउने नै छु ल। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू, please. Thank you so much. ल साथीहरू, अब चाहिँ म बाटोमा जाँदैछु। अब म जाने डेस्टिनेसन चाहिँ अब 10 मिनट जति लाग्छ। अब म जान्छु है। अनि एकदम दामी घाम लागिरहेछ अहिले चाहिँ, समर हो, त्यही भएर दामी घाम लागेको छ। दिउँसोभरि घुमिरहँ जस्तो मौसम भएको छ है अहिले चाहिँ युकेमा चाहिँ। के गर्ने अब, विन्टरको बेला त दिनै अँध्यारो रातै अँध्यारो हुन्छ। समर हुने बित्तिकै दामी हुन्छ, त्यही भएर घरमा बस्नै मन लाग्दैन साथी। एकछिन बरु एकछिन भए पनि निस्किनु मन लागिहाल्छ, के गर्ने होला, यस्तै छ। हिही। साथीहरू म आइपुगेँ। ल अब चाहिँ कारबाट निस्किनु पर्यो। ल ल कार पार्क पनि भयो। अब चाहिँ हामी दुईजना चाहिँ जान्छौँ। अब के के गर्छौँ, के के सपिङ गर्छौँ। पहिला भोक लाग्यो, खानु पर्यो। कस्तो भोक लाग्यो र खुट्टा कस्तो गरेर गाडीमा। ल अब हामी के खान्छौँ है अहिले, ल तपाईँहरूलाई देखाउँछु है। ल ल ल कहाँ आएको भन्दाखेरि तपाईँहरू अब हुनुहुन्छ होला, यो चाहिँ फार्मरो भन्ने ठाउँ हो कि, फार्मरोमा आएको छु म चाहिँ यहाँ। ल अब खानु पर्यो, तर के खानु पर्यो भनेर सोच्दैछौँ हामी दुईजना, सल्लाह गर्दैछौँ के खाने भनेर। ल है के खाउँ त अब हामी त। आज अब मन्डे हो, त्यही भएर क्वाइट नै हुन्छ, खासै अब त्यस्तो बिजी हुँदैन। तर यो पनि अब खासै ठुलो त्यस्तो टाउन होइन, त्यही भएर त्यति मान्छेहरू भिडभाड हुँदैन भनौँ न। ल अब चाहिँ हामी चाहिँ यहाँ खानु पर्ला भनेको यो विम्पी भन्ने ठाउँमा चाहिँ खानेकुराहरू मिठो पाउँछ, ब्रेकफास्ट पनि पाउँछ, चिया कफीहरू सबै पाउँछ। ल अहिले चाहिँ हामी भित्र छिर्यौँ है। कहाँ बस्ने? त्यहीँ बस्ने? ल है। ल अब हामी चाहिँ के खाने भनेर मेन्यु हेर्दैछौँ। अनि उहाँले पनि मेन्यु हेर्दै हुनुहुन्छ के खाने भनेर। के खाने सानो तिमी? हँ? खाऊ समथिङ। मलाई त के अरे के खानु मन लाग्यो, एकछिन हेर्छु ल। Thank you. ल हाम्रो कफी पनि ला, यो चक्लेट नहाल्नु भनेको त हाल्दैछ नि त चक्लेट। भन्नु बिर्सेछ, मलाई मन पर्दैन फेरि यो चक्लेट लगाएको चाहिँ कफीमा। ल मेरो छोरीले चाहिँ टी खाने रे, आइस टी। चेस पनि गरौँ न त। ल चेस। ल फाइनल्ली हाम्रो खाना पनि आइपुग्यो है। ल साथीहरू हेर्नुहोस् है, चट्टसँगले बर्गर खानु पर्ला, चिप्स। ओहो यति खाएपछि त के है, क्यालोरी त गजबले बढ्छ त होइन। खाने हो तर मजाले। साथीहरू मेरो खाना आयो है, यस्तो छ, चट्टसँगले खाने हो। अनि तपाईँहरूलाई नि खानु मन लाग्यो होला, अब के गर्ने, यो भिडियो हेरेर भने खानुहोस्। ल खानुहोस् है साथीहरू, मैले खाएँ, ल खाएँ है। चिसो छ के हो, दामी छ त।
हामीले चाहिँ खाजासाजा पनि खाएर पनि अब चाहिँ हामी चाहिँ भुँडी टन्न बनाएर, एनर्जी टन्न बनाएर चाहिँ हामी बाहिर निस्केको। अब फेरि हामी के के सपिङ गर्छौँ हेर्नुहोस् है साथीहरू। ल, हामी जाँदैछौँ अहिले चाहिँ। ल, अब चाहिँ हामी चाहिँ पर्दाहरू किन्नु पर्ला भनेर, घरको पर्दा चेन्ज गर्नु पर्यो भनेर किन्नलाई आएको। हेरौँ अब कस्तो किनिन्छ। पर्दाको आइटमहरू। फार्मरोको सपिङ सेन्टरभित्र छिरे है। अब हेरौँ के के पाउँदो रहेछ यहाँ। खासमा चाहिँ म त्यतिकै घुम्नलाई मात्रै आएको, तर हेरौँ अब केही किनिहालिन्छ कि। फार्मरोको सपिङ सेन्टर मल हो, तर अब आज त क्वाइट छ। अघि पर्दा किन्ने ठाउँमा गएको, खासै मन परेन, त्यही भएर फेरि यहाँ अर्को ठाउँ हेरौँ भनेर चाहिँ अर्को ठाउँ आउँदैछु है। अब हेरौँ कस्तो छ त्यहाँ चाहिँ, राम्रो पाउँछ कि पाउँदैन। अब साथीहरू, हामी चाहिँ यो दोकानमा जानु पर्यो भनेको, ड्युन इन रे नाम, यही नै होला I think, right नै प्रोनाउन्सिएसन गरेँ होला। अनि हामी चाहिँ यता जाँदैछौँ, के के पाउँदो रहेछ हेरौँ त अब। ल हेर्नुहोस् है, यहाँ चाहिँ सबै घरमा चाहिने कुराहरू, पर्दादेखि लिएर तावलहरूदेखि लिएर सबै कुरा घरमा पाउने चिजहरू पाउने रहेछ। सिरकको खोलहरूदेखि लिएर सबै यस घरमा सजाउने डेकोरेट गर्ने सानो सानो सामानहरू सबै पाउने रहेछ। बेडसिटहरू राम्रो राम्रो रहेछ अनि पुरा सेल पनि लागिरहेको रहेछ त। यो के हो खासमा? यहाँ त हामी कहिले आएको थिएन है, फर्स्ट टाइम म यहाँ आएको।
No, first time.
कस्तो राम्रो छ हेर त सानो।
Duvet cover.
डुबे कभर रहेछ यो। कुन हो यो, सिङ्गल हो कि के रहेछ? वा, मलाई त कस्तो मन पर्यो त नानी, लैजाऊँ ल है, तिमीलाई चाहिन्छ भने तिमीले पनि लैजाऊ ल।
Okay.
वा, हेर्नु है साथीहरू, सबै घरमा पाउने सामानहरू सबै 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 पाउने रहेछ। खासमा म चाहिँ अरू ठाउँमा चाहिँ जान्थेँ, यो चाहिँ म फर्स्ट टाइम आएको, त्यही भएर मलाई चाहिँ अलिक रमाइलो लागिरहेछ। ल, बास्केटबल अरे, सपिङ बास्केट बोक्नु पर्थ्यो नि त सानो। त्यो पनि लैजाऊँ एउटा, अनि बोकिहाल न त अहिले नै।
Color here?
Any colour कि how about blue one हो? ओके ल, अरू केही लानु छ भन है।
Oh, laundry basket.
त्यो चाहिँ के हो?
Collapsible.
Oh my gosh, कति युनिक रहेछ त यो त अनि। वा, हेर्नुहोस् है, दामी छ त यहाँ लुगा हालेर त। यो राम्रो रहेछ सानो, तर घरमा छ है सानो त।
छ, but it's broken. भाँचेको छ।
आउँछ, नयाँ लैजाऊँ न त एउटा। ल, हामी चाहिँ यो लाने कि यो लाने कि यो लाने कि यो लाने, अब हामी चुज गर्छौँ ल साथीहरू। तपाईँहरूलाई कुन मन लाग्यो? यो, यो, यो। ल, यहाँ चाहिँ लाइट, वा कस्तो दामी दामी लाइटहरू रहेछ यहाँ पनि। ल हेरौँ त अब यहाँ पर्दा कतातिर छ। अब यो उता हेरेको चाहिँ खासै मन परेन, अब यहाँ हेरौँ राम्रो छ कि। ल, ओ my gosh, दामी छ त। अनि यो गलैँचा पनि के बुट्टा हो यस्तो, कति खस्रो बुट्टा, तर बाफरे कति ठुलो ठुलो। कस्तो दामी दामी छ लाइटहरू। अब हेरौँ है, हामी पर्दाहरू हेरौँ कस्तो रहेछ ल। ल साथीहरू, ल मैले चाहिँ यो चाहिँ पिलोको कभर, सिरकको कभर होइन, यति धेरै किनेँ है साथीहरू। सेल पनि लागेको रहेछ अलिअलि। ल अब नयाँ छ टक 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 टक। हाम्रो सपिङ चाहिँ हातमा नअटेर यहाँ ट्रलीमा घुमाउँदैछ। अब हेरौँ यतातिर, अब भाँडाकुँडाहरूतिर हेरौँ।
राम्रो चिया खाने कप किन्नु पर्ला भन्ने सोचमा हो। कस्तो छ यो? दामी रहेछ त यो पनि, दामी त। सानो कुन चाहिँ?
किनौँ न। कोस्टर।
अँ ओके हुन्छ, त्यही त। यो पनि राम्रो छ। सानो एउटा चियाको कप खाने पनि किन्नु पर्ला हौ है। त्यो त साह्रै ठुलो भएन।
Use tea bag होला।
सानो यो चाहिँ कस्तो छ हेर, राम्रो छ जस्तो छ त। कस्तो छ साथीहरू हेर्नुहोस्, भनिदिनुहोस् है, भन्नु नमिल्ने। अब अहिले नै के गर्नु, म अहिले नै लाने, भिडियो भरे भोलि पोस्ट गर्ने। त्यही भएर साथीभाइको सजेस्ट लिन पनि पाइएन है। ल साथीहरू, अब चाहिँ हामी चाहिँ घरको ढिकुटी सिद्धियो। तपाईँहरू कतिलाई थाहा छ कि छैन ढिकुटी भन्ने? ढिकुटी सिद्धियो, त्यही भएर यहाँ हामी सपिङ गर्न आएको। यो खेतीपाती यहाँनिर छ नि त हाम्रो, त्यही भएर अब यहाँदेखि चाहिँ घरको ढिकुटी भर्नु चाहिँ पर्छ है। अब चाहिँ यहाँ घरको सामान किन्नु पर्ला भनेर अलिकति ग्रोसरी सपिङ गर्नलाई आएको। ढिकुटी भन्ने कुरा बुझ्नुभयो होला नि अहिले चाहिँ तपाईँहरूले होइन? ल यहाँ आएको है साथीहरू। ल यहाँबाट हामीले चाहिँ सपिङ गर्ने हो। गल्यो हो। ल अब आफै स्क्यानर लगेर जाने अनि आफूलाई के के चाहिन्छ टक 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 स्क्यान गर्ने, त्यहाँदेखि ढिकुटी भर्ने हो है साथीहरू। ल अब कोदो किन्नुपर्छ, चामल नुन किन्नुपर्छ, सबको किन्ने हो। अनि ढिकुटी भर्ने ल धान किन्नुपर्छ, जाँड पकाउनु पर्छ है। हाम्रो युकेमा चाहिँ ढिकुटी चाहिँ यस्तो हुन्छ है साथीहरू। ल ल ल भयो नानी। ल अब फेरि बेला मौकामा यसो चट्ट राम्री पनि हुनु पर्यो होइन, त्यही भएर म चाहिँ यहाँ एउटा गाजल हेर्नलाई आएको। सानो मैले लाने ब्रान्ड कुन पो हो मेरो गाजल के पेन्सिलवाला चाहिँ कुन पो थियो?
L'Oreal होइन? L'Oreal.
L'Oreal हो।
I think this one.
अरू हो र, हेरौँ खोइ। अस्ति नै आएर एकचोटि आएर हेरेको देखिनँ के, त्यही भएर मैले त बिर्सेँ पनि त्यो ब्रान्ड कुन थियो भनेर। अनि मैले सधैँ युज गर्ने त यो हो। यो हो है साथीहरू, यो चाहिँ मजाले लाग्छ होइन। यो चाहिँ वाटर प्रुफ पनि हो। यो चाहिँ म जहिले यही लाउने गर्छु है साथीहरू। अहिले चाहिँ ल ओ ल साथीहरू, फाइनल्ली अब हामीले चाहिँ घरको सामानहरू पनि सपिङ गरिसक्यौँ। यहाँ टेस्को भन्ने स्टोरमा यहाँ किन्यौँ। हाम्रो गाडी यहाँ छ। ल अब हामी चाहिँ यहाँ भरेर अब चाहिँ हामी घर जाँदैछौँ। घर गएर चाहिँ हाम्रो ढिकुटीमा फुल भर्ने है, एक हप्ताको लागि ढिकुटी भर्ने हो। अनि फेरि अर्को हप्ता खेती गर्न आउने। के गरौँ भयो उचाल्नु सघाउनु?
हेभी छ नि त यो।
ओके ल साथीहरू, अब म चाहिँ सपिङ गरेर होइन, घरको सामानहरू अलिअलि सपिङहरू गर्नु थियो, त्योहरू गरेर अनि घरको ग्रोसरी सपिङ पनि थियो, अनि सबै सपिङहरू सिद्ध्याएर घर पनि आइपुगिसकेँ म अहिले चाहिँ। अनि साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जे होस् हेरेर इन्जोय गर्नुहोला, रमाइलो मानिदिनु होला है, अनि सपोर्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है, नबिर्सिकन। स्वस्थ रहनुहोला है, सबैभन्दा ठुलो हेल्थ नै ठुलो कुरा हो। त्यही भएर आफूलाई खुसी हुने कोसिस गर्नुहोस्, हेल्दी हुने कोसिस गर्नुहोस् है भन्दै अब फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै आजलाई चाहिँ बाई भन्न चाहन्छु। म तपाईँहरूको लिम्बुनी उपमा लिम्बू है, फेरि अब पछि भेटौँला। अहिलेलाई चाहिँ बाई।